यो चितवन राष्ट्रिय निकुञ्ज। अहिले हात्तीमाथि चढेर जङ्गलमा गइरहेको छ। 10-15 वटा हात्ती खोला तरिरहेको छ। चाइनिज अथवा टुरिस्टहरू चढाएर यो चितवन राष्ट्रिय निकुञ्जमा गएर घुमिन्छ र यहाँ बाघ, भालु, गैँडा हेरिन्छ। यहाँ चाहिँ खोला तरिरहेको छ। खोला तरेर जङ्गलमा गइन्छ। यहाँ चाहिँ खोलामा एकछिन हात्तीहरू पानी सानी खाँदै र खोला तर्दै, कुनै हात्ती अगाडि पुगिसकेका छन्, कुनै हात्ती खोलैमा छन्, कुनै हात्ती पछाडि नै छन्। यस्तै गरेर लस गरे हात्ती गइरहन्छ। कुनै बेला धेरै हात्ती हुन्छ, कुनै बेला दुई तिनवटा मात्रै हुन्छ। अहिले चाहिँ 8-9 वटा चाहिँ हात्ती खोला तरिरहेको छ। खोला तरिसकेपछि गैँडा सेँडा हेरिन्छ। यहाँ चाहिँ अझै खोला तर्नै बाँकी छ, तर्दैछ बिस्तारै बिस्तारै पानी खाँदैछ। अनि त्यसपछि खोला तर्दैछ। अब गर्मीको मौसममा यो हात्तीहरू गर्मी भएर पानी छेप्ने गरिन्छ आफ्नो शरीरमा। माथि चाहिँ पानी छर्दैन, साइड साइडमा चाहिँ पानी छरिन्छ। अहिले खासै गर्मी त्यति छैन।
红叶把它拍视频了。
अझै यहाँ खोला तर्दैछ, खोला तरै भ्या छैन। कुनै हात्ती खोला तरेर जङ्गल छिरिसकेको छ। यहाँनिर चाहिँ एउटा गैँडा चाहिँ यहाँ चौरमा चरिरहेछ। पछाडिबाट एउटा हात्ती आइसकेको छ र त्यो हात्ती कम्तीमा नजिकै गइरहेछ।
फितुङ फितुङ
यो गैँडा चाहिँ हल्का डराउँदै भाग्दै गरेको छ।
आल खेलेर त्यो ठुलो उताको आलमा खेलेर आयो होला त्यसो भए।
त्यो हात्ती नजिकै लगेर देखाउन कोसिस गरेछ, तर गैँडा चाहिँ डरले चाहिँ अगाडि अगाडि बिस्तारै बढ्दै गएको छ। उताबाट चाहिँ हात्ती छेक्यो, एउटा यताबाट छेक्यो। यो हात्ती चारैतिर छेकेर गैँडा देखाउने गरिन्छ। धेरै हात्ती भएको बेलामा चारैतिर छेकेर देखाउनेछ। अब अहिले धेरै हात्तीको छैन, त्यही भएर छेक्नलाई अहिले बिहा छैन। गैँडा चाहिँ यहाँ घाँस खाँदैछ, चर्दैछ। यो चाहिँ बेलुका 3-4 बजेको टाइममा हो, 3 बजेको टाइममा हो यो चाहिँ। यहाँनिर साइडमा दुईटा हात्ती आइसकेको छ। यताबाट दुईटा हात्ती छेकेर चाहिँ देखाउने गर्दैछ। यो साइडमा पनि हात्ती अझै आइसक्यो। यहाँनिर चाहिँ गोही चाहिँ खोलामा माथितिर गइरहेको छ, किनभने यो गोही कहिले तल कहिले माथि गरिरहन्छ। त्यही भएर अहिले चाहिँ यो गोही माथि गइरहेछ, बिस्तारै गइरहेछ, पानी पानी हिँडिरहेछ। पानीमा कस्तो मजाले यहाँ खेलिरहेछ। यसको अगाडि चाहिँ जान हुँदैन, यो बेलामा चाहिँ यसले अट्याक गर्न सकिन्छ। यहाँनिर चाहिँ एउटा पिकक चाहिँ मयुर भर्खरै डान्स गर्दै थियो। डान्स गरेर एकछिन पुच्छर चाहिँ फरफराएको थियो अघि चाहिँ। यहाँनिर चाहिँ हाम्रो माउते दाइ एउटा हुनुहुन्छ। यो चाहिँ हौदागति भनिन्छ, हौदागति टाइट गर्दैछ। यहाँ थुप्रै हात्ती छ, थुप्रै हात्ती यहाँ त्यसपछि वेटिङ हुन्छ। उताबाट टुरिस्ट आइसकेपछि नम्बर सिस्टम हुन्छ। नम्बर सिस्टम भइसकेपछि यहाँनिर चाहिँ चढाएर यो सानो देख्नुभएको यो अफिस हो, त्यो अफिसमा टिकट लिएर जङ्गलतिर गइन्छ। यहाँ चाहिँ थुप्रै हात्ती यहाँ वेटिङमा बसेको छ।
यहाँ चाहिँ म त दाइले यहाँ हौदागति टाइट गर्दैछ र यो टाइट गरिसकेपछि ताकि यताउता नहल्लोस् भनेर यो टाइट गर्दैछ। यहाँ थुप्रै हात्ती छ, अरू हात्ती सबै टाइट गरिसकेको छ। टुरिस्ट आइसकेपछि चढाएर जङ्गलतिर गएछ। यहाँ दुईटा हात्ती चाहिँ चढाएर गइरहेको छ, बाँकी यहाँ चढ्दैछ अरू चाहिँ। यहाँनिर चाहिँ कुनै हात्ती चाहिँ भर्खर जाँदैछ भर्याङमा लगाउन लागि। त्यहाँ टुरिस्ट आइसकेछ, चाइनिज ग्रुप हो। आज शनिबारको दिनमा चाइनिज ग्रुप आज आएको छ, त्यही भएर यहाँ कुनै हात्ती यहाँ भर्याङमा लगाउन गइरहेछ, कुनै हात्ती यहाँ वेटिङमा बसेछ। यहाँ चाहिँ नम्बर सिस्टम हुन्छ। यहाँनिर अब गेस्ट चढाएर जङ्गलतिर गइसकेछ। त्यहाँनिर अगाडि चाहिँ एउटा गैँडा सुतिरहेछ, त्यो गैँडा नजिकको जाने प्रयास गर्दैछ त्यो हात्तीहरू। या त्यो पछाडि अगाडि पछाडि फर्काएर हाम्रो नेपाली टुरिस्टहरू छ, फोटो खिच्छ कि भनेर अनि अगाडि पछाडि फर्काएर फोटो खिच्नको लागि हामी सजिलो बनाइदिन्छ।
नाइ भी रे नाइ भी।
यो जङ्गलमा चाहिँ बाघ भालु गैँडा देखिन्छ, तर गैँडा चाहिँ जे होस् देखिरहन्छ, बाघ भालु चाहिँ कहिलेकाहीँ देखिरहन्छ, सधैँ देखिँदैन। यो गैँडा चाहिँ प्रायः सधैँ देखिरहन्छ। यहाँनिर चाहिँ यो भाले गैँडा हो। यहाँनिर अलिकति घाम लाग्यो भनेर अनि घाममा सुतिरहेछ। कति आनन्द भइरहेछ, रातभरि डुल्दो रहेछ यो गैँडाहरू, त्यही भएर यो सुतिरहेछ।
भनेपछि बिहानै
यो भिडियो नयाँ हेर्नेहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टीको बेल आइकनमा गएर अलमा गएर क्लिक गरिदिनु होला, ताकि म यस्तै यस्तै भिडियो ल्याइराख्छु।
बिहान यहाँ येमा यहाँ यतिर घुम पुगेल बिहान।
कहाँबाट को को हेर्दै हुनुहुन्छ कमेन्टमा गर्नुहोला। म यस्तै यस्तै भिडियो जानकारी चाहिँ लिएर अझै आउनेछु।